यहाँ हाम्रो चारैजनाको एउटा परिवार हो। अनि मेरो छेउमा वरिपरि सबै नेपाली साथीहरू सद्भाव देखाएर मलाई सहयोग दिनुभएको हो र मेरो काम पनि तपाईँहरूबाट लिएको मौका हो। त्यसैले यहाँ बस्दा झन् आफ्नै साँच्चीकैको घर जस्तो लाग्यो। मेरो सानो छोरी यहाँ पहिलो टाइम आउँदा त्यो 2 वर्षको उमेर नपुगेको छ, अहिले मोटामोटी 9 वर्षभन्दा बढी भयो नि। उसको लाइफ, उसको जीवनको लागि पनि नेपाल नै हो। त्यसैले अब कोभिड अघि ऊ सानै थियो नि, त्यसैले धेरै याद छैन चाइना कस्तो, बेजिङ कस्तो छैन। अनि कोभिड आयो अनि हामी 2.5 वर्षसम्म चाइना जाने मौका थिएन। त्यसैले त्यति बेला उसको विचारमा उसकै घर नेपाल नै हो। र अहिले त ठिकै छ, चाइनामा कोभिड पछि पनि 3-4 चोटि गएको, बल्ल थाहा पाएको, ओहो बेजिङमा यस्तै, बेजिङको बाटो यस्तो छ, बेजिङको सपिङ मल त्यस्तै छ, अनि विश्वको एक मात्र राम्रो सपिङ मल लापिङ मल मात्र होइन, अहिले बल्ल उसले थाहा पाएको। पहिले विश्वको सबभन्दा रमाइलो ठाउँ लापिङ मल
लभिङ मल हो सबभन्दा ठुलो भन्ने लाग्थ्यो उसलाई।
हो। अनि यो कोभिड पछि फर्स्ट टाइम चाइना जाँदा मैले पनि सोधेको, अहिले बेजिङको यो सपिङ मल कस्तो छ? राम्रो छैन, सपिङ मल लापिङ मल झन् राम्रो छ। उसको विचार यस्तो छ नि, विकेन्डमा स्याटरडे सन्डे हामी जाउँ न सपिङ मलमा। मैले भनेको के किन सपिङ के किनमेल हुनसक्छ? पर्दैन, जस्ट गएर गुड मेमोरी, त्यस्तै थियो नि उसको विचार। त्यसैले मेरो पुरै परिवारको लागि नेपाल आफ्नै घर छ नि, आफ्नो आफ्नो घर हो।
नेपालीहरूको स्वभावका विषयमा तपाईँले चर्चा गर्नुभएको थियो नि बडा सुन्दर ढङ्गबाट। तपाईँलाई लागेको थियो कि पुरा भागमभाग, दौडधुप, प्रतिस्पर्धा, गाडी चढ्न पनि यो गाडी छुट्यो भने अर्को गाडी कति बेला आउला, काममा गर्न नपाइएला, त्यस्तो थियो चिनमा।
हो।
तर नेपालमा आउँदा के पाउनुभयो?
वास्तवमा अहिले चिनमा त्यस्तै पनि होइन नि। मैले त्यो चाइना फर्कँदा यो 2-3 चोटिको एउटा ठुलो त्यसको अनुभव पनि हामी पब्लिक बसमा, बस त्यति पर्दैन, अहिले सबै मेट्रोमा। मेरो घर, मेरो मात्र होइन, धेरैजना बेजिङको बासिन्दाहरू एउटा ठाउँमा अर्कै ठाउँ जाँदा मेट्रोको प्रयोग गर्छ। अनि बिचमा कुनै ट्रान्जिट गर्न होला, एक दुईचोटि ट्रान्जिट भएपछि त्यो पुग्न छ। त्यसैले पहिले जस्तै त्यसको दौडादौड त पर्दैन र नेपालमा पहिलेभन्दा झन् दौडादौड देखिन्छ। अहिले पठाओ त्यसको ब्यागहरू रोकेर अनि एकदम कता आइपुगेको, अनि म्याप एकदम चेक गर्दै गरेर अनि त्यो मान्छे गएर चाहिँ आयो दुईजना त्यो हेलमेट गरेर अनि एकदम रोक, अनि फेरि गयो। त्यसैले पहिलेभन्दा चाइनिजहरू अलि बिस्तारै, नेपालीहरू अलि दौडेको, त्यो एउटा परिवर्तन पनि हो। तर पनि यही यस्तै नेपाल यस्तै दौडेपछि चिन पहिलेको जस्तै फास्टमा, ठुलो स्पिडमा विकास हुने मेरो विश्वास पनि छ। त्यो त विभिन्न युगमा, विभिन्न टाइममा विभिन्न शैली छ। अहिले नेपाल यसको विकास हुन सक्ने यसको मोडमा आएको जस्तो लाग्यो मलाई। त्यसैले तपाईँहरूको ठुलो जिम्मा छ नि, यसको मोड पुगेपछि नेपाली युवकहरू, नेपाली साथीहरूले कसरी नयाँ दिशा देखाउने, निर्देशन दिनुपर्ने अनि ठ्याक्कै ठिक्क बाटो लैजानुहोस् न, त्यो मिडियाहरूको ड्युटी पनि हो नि। मेरो विचार यस्तो हो।
तपाईँले सामान्य रूपमा कति मार्मिक र एउटा गम्भीर कुरा भन्नुभयो कि जुन समाज जति शान्त छ, जति आनन्दको छ, तन्मयको छ, त्यसको विकास धेरै हुँदैन। जब दौडधुप भयो नि, मान्छेहरूमा पनि दौडधुप भयो, एकदमै हस्याङ फस्याङ भयो, जीवनशैली नै त्यस्तो भयो भने त्यो विकासको बाटोमा छ भन्ने बुझ्नु पर्यो।
हो, मेरो फिलिङ्स यस्तो छ नि। यसको त्यो भनेको मौका देखेको, मौका देखेर त्यो मौका समात्नका लागि दौड्ने छ। अनि अगाडि जे पनि छैन किन दौड्ने हो? त्यसैले अहिले यसरी दौडेको, पहिलेभन्दा धेरै दौडेको कारण भनेको विकासको मौका आयो। त्यो विकास किन, मौका किन आयो? यो सम्पूर्ण विश्वको यसको मौकामा आएको होला। त्यसैले अब नेपाल पनि यो मौका समात्नुपर्छ अनि नेपाली साथीहरू समात्न सक्ने विश्वास मेरो पनि छ।
अब अन्त्यमा जाँदा जाँदै हामीलाई हेरिरहने देशभरिका, विश्वभरि छरिएका नेपाली भाषीहरूलाई एउटा चिनिया नागरिक होइन। तपाईँले आफै भन्नुभयो म जन्ममा त चिनमा जन्मिएँ, आफू करिब 19-20 वर्षको हुँदा नेपाली भाषा सिक्नुभयो, त्यस पछाडि त कर्मथलो पनि नेपाल भयो र तपाईँको 50 वर्षको उमेरमा पुरा अवधि भाग लाउने हो भने आधाभन्दा बढी त नेपाल बसेको छु भन्नुभयो होइन।
हो, ठिक छ। हो
त्यसैले यो माइती घर पनि हो, मामा घर जस्तो पनि हो भन्नुभयो।
हो हो। र अहिले आफ्नै घर पनि भन्न सकेछ नि।
सकियो सकियो। के भन्नुहुन्छ अन्तिममा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
मेरो विचारमा अहिले म यहीँ बस्दा र नेपाली साथीहरूसँग दैनिक जीवनयापन गर्दा नेपाली साथीहरू, दाजुभाइ दिदीबहिनी, अहिले तपाईँहरू गौरव लाग्ने टाइम आयो। एकजना नेपाली हुनुका लागि, आफ्नो देशको लागि, आफ्नो परिवारको लागि गौरव लाग्नुपर्छ। यो के गत केही वर्षमा मैले केही नेपाली युवकहरूसँग इन्टरभ्यू लिएको, कोही कोही त ओलम्पिकमा त्यसको जितेको, कोही कोही त चाइनाको कुनै रोबोट्स के त्यसको एआईको त्यसको प्रतियोगितामा जितेको, अनि कोही कोही विश्वमा एकदम राम्रो त्यसको के मौका पाएको, कुनै इन्जिनियरको, कुनै इभन कि सेफ यसको कुकिङ विश्वमा पनि त्यसको राम्रो यसको उपलब्धि पाएको, कुनै राम्रो आफ्नो नाउँ कमाएको, आफ्नो इज्जत बढाएको। त्यसैले यसको देशमा यसरी एउटा सुन्दर देश, एउटा शान्तको देश, एउटा मान्छेहरूको सद्भावको देशमा बस्दा तपाईँहरूले गौरव लाग्छ, गौरव लाग्नुपर्छ। सधैँ हामी सानो देशमा आएको हौँ यसको कुरा भन्नु पर्दैन। देश ठुलो कि सानो, आफ्नो मन विश्वको लागि खुला छ। आफ्नो अगाडि, आफ्नो आँखामा पुरै विश्व देख्नुपर्छ। अनि अहिले धेरै नेपालीहरू रोजगारका लागि वा पढ्नका लागि विदेश गएको, तर फर्केर आफ्नो देशमा राम्रो काम गरेको मैले पनि देखेको, इन्टरभ्यू पनि लिएको। कोही त रेस्टुरेन्ट खोलेको, कोही त बेकरी खोलेको, कोही त गाउँमा त्यसको के कुखुरा त्यसको पालन गरेर पैसा कमाएको। त्यो यसको मान्छेहरूमा अनि सिक्नुहोस् न, त्यो यसको मान्छेहरूको बाटो कस्तो जानकारी लिनुहोस् न। जहाँ पनि आफ्नो देशको गौरव लागेर आफ्नो जहाँ पनि आफ्नो काम देशको लागि योगदान हो। तपाईँ जे काममा पनि कहाँ बस्ने पनि तपाईँ एकजना नेपाली हुनुहुन्छ। तपाईँले गर्नुभएको सबै योगदान देशको विकासको लागि एउटा राम्रो योगदान हो। त्यसैले गौरवता हुनुपर्छ, विश्वास हुनुपर्छ। यो मेरो विचार यस्तै।
मलाई सुनको तारा खसाइदेऊ न भन्ने छोटो सुनेर हाउभाउसहित।
ए कान्छा मलाई सुनको तारा खसाइ देउ न। यो तपाईँको पार्ट। त्यो तारा मात्र होइन जुन पनि खसाइदेऊ न। ओके,
हस्, यस्तै मस्त रहनुहोस् होइन, व्यस्त रहनुहोस्, चुस्त रहनुहोस्।
खुसी छ तपाईँसँग कुराकानी गर्न, धेरै खुसी लाग्यो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो च्याङ वे उर्फ वर्षा। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।